के अरे हामीले यो विभिन्न खालका विपदजन्य कार्यक्रमहरू गरिरहँदाखेरि चाहिँ हामीले सुधार बार पनि के अरे बिर्सिराखेका छौँ अथवा त्यसलाई चाहिँ हामीले कन्टिन्यू गर्न सकिरहेको छैनौँ। अहिले सबैजनालाई सुधार बारको शुभकामना। आज चाहिँ लागु औषध दुर्व्यसन विरुद्धको भूत भगाउने दिन हो हाम्रो है। त्यसले गर्दाखेरि लागु औषध सेवन गर्नु हुँदैन, गराउनु हुँदैन, लागु औषध बेच्नु हुँदैन, बेच्न दिनु हुँदैन भन्ने सन्देश पनि आज हामी प्रवाह गर्छौँ। एकचोटि नो ड्रग्स भनौँ त। Say no to drugs, say no to drugs है। हो, हाम्रा छोराछोरी, हाम्रा नाति नातिनाहरूलाई होइन, ड्रग एडिक्ट बनाउने मान्छेहरूलाई हामीले खोजिरहेछौँ। यहाँनिर चाहिँ विभिन्न टिएलओबाट पनि खोजिराख्नु भएको छ, पक्री पनि राखेका छौँ, थुनी पनि राखेका छौँ, मुद्दा पनि चलिरहेछ है। त्यसले गर्दाखेरि म सबैलाई भन्न चाहन्छु त्यो खालको गतिविधिमा कोही पनि संलग्न नहुनु होला र कसैले पनि लागु औषध सेवन नगरौँ, नगराउँ। औषधि पसलतिर होइन बिना तपाईँको चाहिँ नि डाक्टरको परामर्श कुनै पनि औषधि नबेच्नु होला भनेर हामीले सूचना जारी पनि गरिरहेछौँ। त्यस्तो बेच्दै गरेको भेट्टाइयो कुनै पसलले भने त्यो प्रमाणित भयो भने कारवाही होइन, सिधै सटर बन्द गरिदिन्छौँ हामी, होइन? त्यो चिज हो। र अब आज हाम्रो श्रम, अब अहिले त के अब श्रमबारै आउनु परेन। पहिला त श्रमबार कहिले आउँछ भनेर शनिबार पर्खिन्थ्यौँ है। अहिले त आइतबार पनि श्रमबार, सोमबार पनि श्रमबार भइरहेको छ। किनभने यो इमर्जेन्सी बेसिसमा हामीले यो चाहिँ नि बनाउँदैछौँ। तपाईँहरू जो जतिले हामीलाई चाहिँ सहयोग गरिराख्नु भएको छ सबैजनालाई देश विदेशबाट सहयोग गर्नुहुनेलाई हार्दिक धन्यवाद दिन चाहन्छु। आर्थिक रूपमा, नैतिक रूपमा, भौतिक रूपमा, श्रमगत हिसाबले विभिन्न तरिकाले तपाईँहरूले सहयोग गर्नुभएको छ। तपाईँहरूको साथ सहयोग, तपाईँहरूको समर्थनले गर्दा नै यो श्रम अभियान चलिरहेको छ। यो अभियान चान्चुने अभियान होइन। यसले मान्छेको होइन आत्मादेखि उसलाई परिवर्तन गर्छ। कहाँदेखि? आत्मादेखि है। श्रम गर्ने मान्छे, ध्यान दिउँ, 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 है। सुन्नु है, श्रम गर्ने मान्छे चोर्दैन, ठग्दैन। श्रम गर्ने मान्छेले ढाँटेर खाँदैन। श्रम गर्ने मान्छेले गफ गरेर दलाली गरेर खाँदैन। श्रम गर्ने मान्छेले पसिना बगाएर खान्छ, होइन? हरेक मान्छेलाई हामीले चाहिँ नि श्रमसँग जोड्छौँ र श्रमदानसँग जोड्छौँ र श्रमदान मार्फत हामी के गर्छौँ? देशसँग जोड्छौँ। तपाईँहरू देशसँग जोडिनु भएको मान्छे हो, हो कि होइन? देशको माया लाग्छ कि आफ्नो बुढीको मात्रै माया लाग्छ, बुढाको मात्रै माया लाग्छ? बोयफ्रेन्ड र गर्लफ्रेन्डको एकछिन, बोयफ्रेन्ड र गर्लफ्रेन्डको मात्रै माया गरेर हुँदैन। हामी होइन, हामी मान्छेले आफ्नो देशलाई माया गर्नुपर्छ, आफ्नो घरलाई जतिको माया गर्नुपर्छ, यो ड्रेनलाई, यो बाटोलाई है। तपाईँहरूलाई लाग्ला एउटा ड्रेन बनाउँदैछौँ भन्ने होइन, हामीले ड्रेन होइन देश बनाउँदैछौँ। के बनाउँदैछौँ? देश बनाउँदैछौँ, होइन? 21औं शताब्दीमा चाइना कहाँदेखि कहाँ पुगिसक्यो, के के गर्दैछ, हामी नाथे एउटा ड्रेन नभएर ए गर्दै बसिरहेको। सुहाउँछ हामीलाई? अब सुहाउँछ? सुहाउँदैन। हामी अल्छी बन्दैनौँ, हामी अल्छी बन्दैनौँ, हामी अरूलाई पनि अल्छी बन्न दिँदैनौँ। कराएको कराएकै काम गरेको गरेकै, कराएको सुरुवात मात्रै हो यो। पछि पछि हेर्नु न, 1 करोड मान्छेको तपाईँको चाहिँ नि 2 करोड हात एकै दिनमा चलिराखेको देख्नु पाऊँ भन्ने लागेको छ। 3 करोडको चले त हुन्थ्यो, चल्छ होला, कहाँ गर्छ? अघि भर्खर गीतले के भन्यो? गीतमा नाच्यौँ, नाचेर सक्यो भन्ने होइन। गीतले हामीलाई एउटा सन्देश दियो। के दियो भने, छातीभरि देश बोकी पाखुरामा विश्वास लिई, अटल बनी बड अघि सलाम तिम्रो संकल्पलाई, तिमी हौ श्रमदाता है। श्रमदाता हो तिमी हौ यो देश बनाउने, श्रमदाता हो तिमी हौ यो देश बचाउने, श्रमदाता हो तिमी हौ है सबैलाई जगाउने बिहानीको सूर्य जस्तो। श्रमदाता हो तिमी हौ सबैलाई जगाउने, श्रमदाता हो तिमी हौ यो देश बनाउने। यो भावनालाई तपाईँको छातीभरि, तपाईँको मस्तिष्कभरि, तपाईँको मनभरि तपाईँले गुन्जयमान बनाउनुपर्छ। श्रमदान गर्ने मान्छेको मनभित्र छातीमा होइन, छातीभरि देश हुनुपर्छ, देशको माया हुनुपर्छ। देशको माया बिना आएको श्रमदाता त्यो फोटो खिच्नलाई आएको श्रमदाता मात्रै हो है। एक दिन यसो गइदिउँ न त भनेर टाइम पास गर्न आएको श्रमदाता मात्रै हो। तपाईँ सच्चा श्रमदाता भने तपाईँको छातीमा देश हुनु जरुरी छ। त्यो देश छ तपाईँको छातीमा? त्यो देश बोकेर, छातीभरि देश बोकेर हर्क साम्पाङले बोला, के को बोला हर्क साम्पाङ? हर्क साम्पाङ कोही होइन त्यो, होइन? देशको लागि तपाईँ आएको हो।
कसको लागि आएको हो? देशको लागि आएको हो। त्यसले गर्दाखेरि देशले तपाईँलाई बोलाएर आएको होइन। देशमा तपाईँले के अरे छातीभरि तपाईँको देश हुनुपर्छ, देश बोकेर हिँडेको हुनुपर्छ, पाखुरामा विश्वास हुनु पर्यो। ए घाम लाग्यो सक्दिनँ के को बल छ? श्रमदाता कहिले थाक्छ? कहिले नथाक्ने, देशको लागि काम गरेर कहिले नथाक्ने, कहिले नझुक्ने, त्यस्तो एउटा चाहिँ नि तपाईँको अटल मान्छे हो श्रमदाता। तपाईँ त्यो श्रमदाता हो? त्यो जोस छ तपाईँसँग? छ। त्यसले गर्दा नै होला हामीले 3 वर्षदेखि श्रमदान गरिरहेका छौँ, होइन? हामीले कहाँ कहाँ पुगेनौँ। हाम्रो श्रम, हाम्रो पसिना नबगेको ठाउँ त्यस्तो कुनै छैन। छ त? छैन है। जहाँ पनि हामीले श्रम गरेकै छौँ, यता आएर श्रम गरेको, उता आएर श्रम गरेको, उता आएर श्रम गरेको है। एक दिन यस्तो दिन आउँछ, मेचीमा गइराखेको, महाकाली पुगिराखेको है श्रमदाताको टोली हाम्रो, होइन? त्यहाँ पनि विकास गर्नुपर्छ, त्यहाँ पनि विकास गर्नुपर्छ। तपाईँहरूलाई यस्तो नलागोस् कि एउटा ड्रेन मेरो घर अगाडिको बनाउँदाखेरि मैले सघाउनु पर्ने होइन। के को घर अगाडिको ड्रेन? यो त देश हो, देश। जुन देश भत्किएको छ नि, अस्ति मैले भने नि, त्यो देश बनाउनलाई निस्केको हो तपाईँहरू। कुरा बुझ्नुभयो नि? त्यो चिज हो। त्यसले गर्दाखेरि म सबैलाई भन्न चाहन्छु, त्यसरी जोडिएर हिँड्ने हो हामी, है। श्रमदातालाई अहिले अपमान गर्ने के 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 भन्नेहरू पनि आएको छ, त्यो नचल्ने गीत हो, त्यो ढुसुर गीत। गीत त हाम्रो चल्छ, श्रमदाता हो तिमी हौ यो देश बनाउने, श्रमदाता हो तिमी नै हौ यो देश बचाउने। एक बन्छ, दुई बन्छ, तीन बन्छ, श्रमदानले हाम्रो देश बन्छ भनौँ त। एक बन्छ, दुई बन्छ, तीन बन्छ,
श्रमदानले देश बन्छ।
सबैले श्रमदानले हाम्रो देश बन्छ भन्नुहोस्। एक बन्छ, दुई बन्छ, तीन बन्छ।
श्रमदानले देश बन्छ।
सुनिन मैले, एक सुनिन मैले भनिसकेपछि झिलिमिली झिलिमिली देउसिरे भनेपछि देउसिरे चाहिँ तपाईँले भन्ने हो क्या, है? है, तपाईँले देउसिरे चाहिँ भन्ने हो। एक बन्छ, दुई बन्छ, तीन बन्छ,
श्रमदानले देश बन्छ।
एक बन्छ, दुई बन्छ, तीन बन्छ,
श्रमदानले देश बन्छ।
हो श्रमदानले नै यो देश बन्छ है। विदेशी ब्याङ्कबाट, एडिबीबाट ऋण ल्याउँछु, वर्ल्ड ब्याङ्क के अरे ब्याङ्कबाट ऋण ल्याउँछु, अनि त्यहाँदेखि तपाईँको विदेशी ऋणको भरमा ठेक्का लगाएर कमिसन खाएर, घुस खाएर, भ्रष्टाचार गरेर लगाएको ठेक्काले देश बन्छ भन्ने विश्वास अब हामीमा हुनु हुँदैन। कुरा बुझ्नुभयो नि? यो देश बन्छ त हाम्रो पाखुराको डल्लो बनाउनु पर्छ तपाईँ हामीले, हो कि होइन? त्यो जोस जाँगर तपाईँसँग छ? तपाईँ त्यो जिउँदो मान्छे हो? मैले खोजिरहेको त्यो जिउँदो मान्छे तपाईँ हो? यो देशले खोजिरहेको जिउँदो मान्छे तपाईँ हो? त्यसो भने पक्कै पनि यो देश बन्छ, कुनै शङ्का छैन। प्रकृतिले पनि हामीलाई कस्तो साथ दिइराखेको है। अस्ति सुरुमा आएर त्यहाँ अलिकति उ गरेको भनेको त्यो चाहिँ उद्घाटन गरेको है। ड्रेन बनाउँदै थियौँ, बगिदिउँ न त त्यहाँबाट भनेर उद्घाटन गरेको होइन। आज बिहान हेर्नु त पुरा कुहिरो थियो, अहिले हेऱ्यो बिस्तारै प्रकृतिले पनि साथ दिइराखेको छ है। फेरि भनेर बेलुका फेरि उद्घाटन गर्ने हो कि, तर जेसुकै होस् है, हामी डुङ डुङ सरदुर तपाईँको चाहिँ सेउती उर्लिराखेको बेलामा पनि त्यो भेलमा श्रम गर्ने श्रमदाता हो है। हामी कहिले हार मान्दैनौँ, कुरा बुझ्नुभयो नि? हामी हार मान्दैनौँ, हामी सफल हौँ, सफल छौँ, सफल बनिरहनेछौँ। हामी तपाईँको चाहिँ हार मान्ने मान्छे होइनौँ, हार खाने मान्छे हुँदैन, सक्दिनँ भन्ने मान्छे श्रमदाता हुँदै होइन है। सक्छु हुन्छ, सक्छु हुन्छ भन्नुपर्छ, सक्छु भन्नुपर्छ। त्यस्तो श्रमदाता हो तपाईँ। चाइनाले पनि पक्कै सुन्यो होला है। हामीलाई अरूलाई सुनाउनु छैन, चाइनालाई सुनाउनु छ, चाइनालाई होइन, चाइनालाई सुनाउनु छ, चाइनालाई सुनाउनु छ, अरूलाई सुनाउनु खोजेको होइन। चाइनाले सुन्यो होला? ल चाइनाबाट सुनिने गरी चाहिँ श्रमदान भनौँ त एकचोटि। अलिक सुनेन होला। माथि सगरमाथाको त्यो रेन्जसम्म चाहिँ पुग्यो, अझै अलिकति साह्रो कराउन। ल एकचोटि चाइनाले सुनिन्जेल जय श्रमदान भनौँ त। यो चाहिँ सुन्यो पक्कै पनि है, पक्कै पनि हो। र यहाँहरू सबैजनाले धन्यवाद छ। अझै हाम्रो नाचगाना थुप्रै छ होइन। हाम्रो नाचगान मनोरञ्जन समितिको अध्यक्ष त को पो हुनुहुन्छ? खै कता जानुभयो?
अध्यक्षज्यू।
ए खाना खान जानुभएको छ, आइहाल्नुहुन्छ, खतरा नाच्नुहुन्छ होइन। अनि यहाँ डान्स हाम्रो हुन्छ नै।
हुन्छ, उपाध्यक्ष पनि छ त्यहाँ। ए होइन, अध्यक्ष नै त्यहाँ हुनुहुँदो रहेछ त। ए ल होइन, कहाँ जान्छ हौ यहाँ नाच गान छोडेर भात खान जाने खालको मान्छे नै होइन, चिनिन र। त्यसले गर्दाखेरि त्यस्तो छ। र भोलिको श्रमदान चाहिँ हाम्रो यहाँ हुँदैन, यहाँ हाम्रो मेलो पुग्दैन। भोलि हामी निकै धेरै हुन्छौँ होला होइन। हामी के अरे पर साबुन फ्याक्ट्रीमा श्रमदान गर्नेछौँ र त्यहाँ बिहानको 7 बजेको समयमा हामी सबैजना उपस्थित हुनेछौँ भने मिस्त्री टोली चाहिँ यहाँ केही होइन 10-15 जना 20-25 जना मान्छे यहाँ रहनुहुनेछ।
ल दर्शकहरू, आजको श्रमदान सकिएर अहिले यहाँ हाम्रो दाईहरूको यहाँ तस्बिर सामूहिक र श्रमदान सकेपछि अहिले नाचगान भइरहेको छ। यहाँ हाम्रो सूर्य दाई गजबले नाच्नुहुन्छ, सबै श्रमदाताहरूको नाचगान एकदमै मजाले चलिरहेको छ दर्शक महानुभावहरू। ल र आज यहाँ सोलिङ यहाँ पनि भयो, मासतिर त्यहाँ डोजरले खनेर रेडी अवस्थामा छ। भोलि सोलिङ हुनेछ, तर सोलिङ मात्र होइन, यहाँ चाहिँ ठ्याक्कै यहाँ दाईको घर अगाडिसम्म यहाँ ढलाइ पनि भएको छ। दाई रमाइराख्नु भएको छ उहाँ। ल हेर्नुहोस्, एकदमै यहाँ बोजूले माथिबाट हेरिराख्नु भएको छ। दर्शकहरू, एकदमै गजबको काम आज निकै मेलो सर्यो। र हाम्रो यहाँ प्रभातजी, अब तपाईँलाई त निरन्तर भेटिराख्नुपर्ने स्थिति छ होइन? अब काम आज सकियो, अब आजसम्म कति ठ्याक्कै हामीले हिसाब गर्दा कति मिटर सक्यौँ होला हौ काम?
आजको लागि
तर यहाँ फेरि भुइँडलै बाँकी छ है।
बाँकी रहेछ ल, ठ्याक्कै यति सक्यो भने सक्यो। त्यस्तै 200 155-60 मिटर दिइसक्यो होला।
भनेपछि 50% बढी अझै बाँकी छ।
50% भन्दा होइन नि, 50% त कटो नि।
कटिसक्यो? ए
किन भन्दाखेरि तपाईँको 296मा तपाईँको
296 जम्मा होइन?
हजुर
ल
कट्यो नि।
50% कट्यो। ओहो ल, अब भोलि चाहिँ हाम्रो के काम हुन्छ, के के हुन्छ?
अब हजुर भोलि चाहिँ अब हाम्रो त्यो माथि अब क्रसिङमा त्यो एक्सकाभेसन गरेर सोलिङ गर्छौँ होइन, त्यसपछि त्यहाँ जालीहरू बुन्छौँ होइन, त्यहाँ चाहिँ अब डबल जाली छ, त्यो डबल जाली बुनेर भोलि हामी सटिङ काम गर्छौँ, परेसम्म गर्छौँ भोलि हामी चाहिँ।
हजुर, ए माथि माथि जोडिन्छ?
माथि लगभग नजोडिएला किन फेरि काम पनि सक्नु पऱ्यो नि त, फेरि त्यत्रो गरेको कामको फेरि पानी पर्दैन फेरि सबै सकिन्छ होइन।
ओहो
त्यही भएर आज त अलिकति मात्रै खनेको छौँ कि भोलि त्यति गरेको चाहिँ अब जमात कति हुन्छन् अब फेरि त्यो अनुसारले गरेर, नत्र भोलि चाहिँ फुल सेटिङ गरेर पर्सि चाहिँ एकदम गजबले ढलाइ होला जस्तो छ, आइतबार चाहिँ ढलाइ होला।
हजुर, हजुर, ए आइतबार चाहिँ। ओहो ल एकदमै भोलि चाहिँ ढुङ्गा।
जहाँसम्म लाग्छ अब आउने हप्ता चाहिँ हाम्रो लगभग कम्प्लिटै हुन्छ होला।
अब कन्टिन्यू काम गर्दा कति दिनको हुन्छ भन्नु त?
अब कन्टिन्यू काम गर्दाखेरि सायद अब हामीलाई 3 देखि 4 दिनमा हाम्रो यो वाल सकिएला होइन, एक दिन आधा दिन जति हामीलाई त्यो स्ल्याब क्रस स्ल्याब ढलाइ गर्न लाग्ला होइन।
ए क्रसलाई पनि बनाउनु पर्यो है।
त्यसपछि अनि हाम्रो अलिकति बाँकी भनेको माथि मुखलाई यसलाई जोड्नु छ होइन, अनि तल हाम्रो पानीलाई फ्लो घटाउनु लागि त्यसलाई अलिकति क्यासपेट बनाउनु पर्ने छ।
हजुर, निकास दिनु छ।
त्यति छ सरदर।
ए ल गजब,
अब 4 दिनमा चाहिँ पानी पर्ने, 4 दिनमा चाहिँ ड्रेन चाहिँ कम्प्लिटै सकिन्छ होइन।
कम्प्लिटै हुन्छ।
बाँकी रहेको 2 दिन चाहिँ तपाईँको यसो उयो गर्न प्लम लाएर त्यो उयो बनाउनु चाहिँ बाँकी रहला।
ओके ल हस्, thank you Prabhatji.
Thank you.
ल हाम्रो यहाँ प्रभातजी हुनुहुन्थ्यो हाम्रो इन्जिनियर, र हाम्रो यहाँ गुम्बा मार्ग टोल विकास समितिको तपाईँ चाहिँ उपाध्यक्ष
म उयो सदस्य मात्रै
ए सदस्य मात्रै। ल हाम्रो करुणजी हुनुहुन्छ। करुणजी, आज अब तपाईँले त पर्म तिर्न आउनु भएको थियो है?
हो। आज हामी आएको थियौँ गुम्बामा टिएलोबाट
निकै ठुलो सङ्ख्यामा पो आउनुभयो त तपाईँहरू त।
45जना थियौँ आज।
हजुर, 45 जनाको टोली अहिलेसम्म काम गरेर फर्किँदै हुनुहुन्छ अब।
आज बिट मारियो मेयर साहबले आजको लागि भयो भनेपछि हामी निस्किँदैछौँ।
हजुर हजुर, एकदमै होइन। अब तपाईँ त एकदमै आइराख्नुहुन्छ अभियानमा।
हजुर,
स्थानीय तपाईँहरूको गुम्बा टिएलओले पनि एकदमै सपोर्ट गर्यो है?
एकदमै हाम्रो गुम्बा मार्ग टिएलओमा जो अहिले हाम्रो जो अध्यक्षज्यूहरू हुनुहुन्छ, सचिवज्यूहरू हुनुहुन्छ, उहाँहरू एकदमै सोसियली एक्टिभ हुनुहुन्छ।
हजुर हजुर,
अब टोल एक्टिभ भएपछि त टोलवासी एक्टिभ हुन्छौँ। त्यो कारणले आज जसरी पनि जानुपर्छ भनेर अस्तिबाट भनिरहनु भएको थियो, कहिले जाउँ भनेर सल्लाह माग्दा चाहिँ शुक्रबार चाहिँ जानुपर्छ, किनभने अरू बार चाहिँ अब थुप्रै मान्छे हुन्छ, शुक्रबारमा चाहिँ अलिक भिजिबिलिटी पनि हुन्छ, अब हामी यहाँ मान्छे पनि चाहिएको हुन्छ भनेर त्यो स्ट्राटेजीमा आज हामी शुक्रबारमा आएको।
हजुर, ओहो ओहो, ल एकदमै तपाईँहरूको बिहानको उपस्थिति एकदमै भव्य थियो, राम्रो थियो होइन?
धन्यवाद।
अनि अब यो कामको प्रगति पनि त तपाईँहरूले हेर्नुभयो यहाँ होइन, कति राम्रो?
कस्तो फास्ट, हेर्नुहोस् न, राम्रो भयो, सीमित समयमा छिटो, तकरिबन हाम्रो 2 बज 2:30 बजीसम्म त सकिसकेको थियो यहाँ।
हजुर।
हजुर, राम्रो भएको।
अनि होइन, अब यो एउटा धरानमा अहिले पछिल्लो समय नगरको केही बजेटलाई हामीले त्यसको 2 गुणा 3 गुणा उपलब्धि हुने गरी काम गरिरहेछौँ नि त, श्रमदान मिसाएर भनौँ न होइन, श्रमदानबाट गजबको काम हो नि यो त।
एकदमै हामीले के बुझ्नुपर्छ भने हामी जति पनि नेपाली, अब जति पनि नागरिकले जो श्रमिकलाई दिने बजेट छ नि, जसले जस्तो श्रमबाट अब यो मेटेरियल त भइगयो, श्रमिकलाई दिने बजेट चाहिँ नगरपालिकाको यहाँ हाम्रै बचिरहेको छ, त्यो चाहिँ लाखौँमा बचिरहेको छ, मलाई त्यस्तो लाग्छ।
हजुर। अह हजुर। अह हजुर। ओहो, पक्कै पनि त्यही भएर त डबल त्रिबल काम भइरहेको छ होइन, छोटो समयमा।
हजुर। अनि फेरि कमिलाको स्टाइलमा काम हुँदैछ कि पुरा।
हो।
मलाई त यसो यहाँ काम गरेको हेर्दा कमिलाहरूले काम गरे जस्तै क्या, त्यो ट्याक्कै सामानहरू पास हुँदै गरेको सबै कमिला स्टाइलमा छिटो छरितो टाइपले हुँदैछ।
अह हो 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 हो। हजुर। हुन त अघि तपाईँ हामीले कुरा गरे जस्तै अब श्रमिक अथवा लेबरको कस्ट जोगिन्छ भन्दाखेरि फेरि होइन, अब जो श्रम गर्नुहुन्छ उहाँहरूको चाहिँ उहाँहरूलाई मर्का परेको भन्ने अर्थमा पनि लगाउला, तर के भने जो लेबर काम गर्नुहुन्छ उहाँ कतै न कतै उहाँहरू त इङ्गेज नै हुनुहुन्छ, बेरोजगार त पक्कै।
यो चाहिँ मैले पिपुल्सको लागि मात्रै हो, मतलब जो जनताको कामको लागि मात्रै भनेको।
हो हो
जस्तै अब हामी कसैको घर बनाउँदैछ भने हामी गएर घर बनाइदिँदै छैनौँ, त्यो त पर्सनल भयो।
हो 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 अह हो हो
यो पब्लिकको काममा जस्तै यो ड्रेनको लागि होइन कति लेबर चाहिन्थ्यो होला, अब लेबर त आफ्नो ठाउँमा छ, समय कति लाग्थ्यो हेर्नु न, त्यो समय चाहिँ बचत भयो।
अह हजुर। हो हो हो।
अब बर्खाको समय पनि आउँदैछ, आजै यति भयो, मलाई लाग्छ अब तिन दिनमै सकिन्छ जस्तो लाग्छ यदि।
4-5 दिन भन्ने कुरा गर्नुभयो अघि इन्जिनियरले, 4 दिन बढी, किनभने यहाँ स्ल्याब एउटा हाल्नु छ नि त क्रसिङ।
हजुर हजुर, 4 दिनमै सकिन्छ। ए हजुर, ए स्ल्याबले रोकेला, तर म त यो हिसाबले देख्दा त 3 दिनमा आएपछि हुन्छ जस्तै चाहिँ लाग्छ है मलाई चाहिँ।
त्यही त। हो हो।
हजुर हजुर, धन्यवाद सर।
पक्कै पनि, पक्कै पनि हुन्छ। Thank you करुणजी, पक्कै पनि। युवा हाम्रो करुणजी हुनुहुन्थ्यो, उहाँ राजनीतिक रूपमा पनि होइन पहिचानवादी मोर्चातिर पनि हुनुहुन्छ। र सक्यो होइन त अब आज?
हजुर, एकछिन सक्यो। यहाँ हाम्रो फेरि टियालोको एकछिन अब यहाँ सरसल्लाह छ, अहिले त्यहाँ सरसल्लाह अब यसो गरेर तितर बितर गर्नेछौँ।
हजुर। ल धन्यवाद तपाईँहरूलाई।
Okay okay sir, okay Rohitji, okay okay.
ल एकदम गजबको गजबको काम भएको छ। ल हाम्रो उहाँ टिएलओबाटै आउनुभएको थियो र हाम्रो यहाँ दिदीहरू पनि अब फर्किनु भयो। ल कहाँबाट आउनुभएको थियो हजुरहरू? ए 7 नम्बर वडाबाट? ओहो, आज त 7, 8, 15, 11, 17 कता कताबाट भेटिनु भएको रहेछ। अरू बेला पनि आइराख्नुहुन्थ्यो कि?
आइरहेको
हजुर। किन यसरी श्रमदानमा आइराख्नु मन लाग्ने हजुरहरूलाई?
साह्रै रहर लाग्छ हौ भाइ आउनुलाई।
हजुर है,
ए घरमा बस्नु सुतिन्छ, यता गऱ्यो भने काम पनि हुने, अनि श्रम पनि हुने, आफ्नो जिउलाई पनि हुने, सबैतिर।
हजुर। घरमा बस्यो भने त सुतिन्छ अरे।
अनि गर्मी हुन्छ, निन्द्रा लाग्छ, बस्यो हिँड्यो श्रममा।
हो त। हजुर। ओहो, ल त्यही त एकदम खुसी लाग्यो। हस्, धन्यवाद दिदीहरू। हस् हस्।
खुसी लाग्छ हौ भाइ हामीलाई पनि आउनु।
हजुर। ल उहाँहरू वार्ड नम्बर 7, 7 नम्बर कहाँनिर हो तपाईँहरूको?
हेमैती पत हो हाम्रो।
हिमायती पद। ए चुम्लुङ भवनको पद। आहा, ल हजुर हुन्छ दिदीहरू। ल उहाँहरू वार्ड नम्बर 7बाट आउनुभएको रहेछ। र यता यहाँ हाम्रो दाजु लु नमस्कार।
नमस्कार भाइ, नमस्कार। बोल्नु आउँदैन। आउँदैन के होइन
होइन, अस्ति म त्यहाँ तपाईँ त्यो तल रड बुन्दा पनि मामा भनेको तपाईँ यस्तो फन्केर कुदिहाल्नुभयो, फेरि लाइभ चाहिँ गरिराख्नु भएको थियो उहाँले।
होइन, म बोल्नै आउँदैन। म उसमा यो उसमा आउँदैन क्या, फेस गर्नु पनि मन पर्दैन क्या म अलिकति।
हजुर। ल म सोध्छु, तपाईँ भन्नु मात्रै नि त।
पपुलर होइन, पपुलर हुनै मन पर्दैन म। एउटा कुरो होइन, तिमी भन, होइन मेरो कृष्ण राई
होइन मामा, नाम हजुरको नाम भनिदिनुहोस् न। कृष्ण राई। धरान चाहिँ कहाँनिर हजुरको?
16
16बाट आउनुहुन्छ होइन? अनि
अब भएन
यहाँ यसो दाजुभाइ मामा बसेर।
म चिनोस् भन्छु क्या म।
हजुर हो। जे होस् तपाईँ त त्यो एकदम रड मजाले बुन्दै हुन्थ्यो क्या अस्ति।
अलिअलि हल्का आउँछ, हल्का हल्का।
हजुर। तपाईँ भनेपछि उता ब्रिटिस आर्मी?
होइन नि, म त माछा चाउरेको त लाउरे होइन नि।
ए हो र? होइन, त्यो कसरी सिक्नुभयो त्यो मामा?
यो त अब पहिला काम गरेको नि त, क्याम्पमा पनि काम गरेको, इराकमा पनि गरेको।
हजुर। ए हजुर।
यो कन्स्ट्रक्सन त अब गरेको नि भनौँ न।
ए त्यो अनुभव थियो तपाईँसँग?
यो बुन्नु आउँछ हल्का हल्का है, हल्का यस्तो।
हजुर। अनि यो श्रम अभियानमा कति भयो जोडिनु भएको मामा?
म 3 वर्ष भयो होला, फर्स्ट पाइपदेखि नै जोडिएको हो म।
हजुर हजुर। ए अनि अनि त्यो पहिलोदेखि अहिलेसम्म आउँदाको अनुभव चाहिँ एक्सपिरियन्स चाहिँ कस्तो भइरहेछ?
एकदम राम्रो भइरहेछ, एकदम राम्रो, एकदमै गजब, एकदम खुसी, एकदमै
हजुर हजुर, गजब छ है अनुभव। हजुर, त्यो खुसी।
एकदम ऊर्जा बढिरहेछ, ऊर्जा त्यस्तो
हजुर, अह है, विकासमा आफ्नो पनि योगदान भयो भन्ने भयो होइन?
एकदम एकदम यो सामाजिक काम होइन, देशको लागि भने त एकदमै
हजुर, अँ सेटिस्फाई आफ्नो हुने।
एकदमै ऊर्जा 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 आइरहेछ क्या।
हजुर, आइरहेछ हो पक्कै पनि। हुन्छ बाबा, एकदम खुसी लाग्यो, यति बोलिदिनु भयो, धन्यवाद।
ल ल हुन्छ, धेरै बोल्न आउँदैन क्या।
के भन्न मन छ हजुरलाई?
छैन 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 छैन।
हस् हस्, thank you. ल यहाँ हाम्रो सूर्य दाई हुन्छ वार्ड नम्बर 5बाट, एकदम कस्तो ऊर्जाशील हुनुहुन्छ क्या तपाईँ, काम गर्दा पनि आयो आयो भन्दै दनक दिँदै होइन काम गर्नुहुन्छ।
जोस त निकाल्नै पर्छ नि त, हरेस खाएर हुँदैन।
हजुर, अह हजुर, अह
त्यो विकासको काममा एकदमै जोस जाँगर हुन्छ नि त, त्यसले गर्दाखेरि विकासको काममा चाहिँ एकदमै जोस जाँगर आउँछ जतिखेर पनि।
हो
अब हामी एक्लै भइँदैन, त्यत्रो धेरैजना आम मास एकदमै श्रमदाताहरू आउनुहुन्छ, त्यसले गर्दाखेरि जोस जाँगर चाहिँ एकदमै चलिरहेको छ।
हजुर, चलिरहन्छ है।
हजुर,
यो काम त आज छिटो सक्यो नसकियो जस्तो लाग्थ्यो होला।
एकदम छिटो भयो काम, अनि ननस्टप काम गरे गरे भयो, ठ्याक्कै काम पनि सिद्धियो।
हजुर हजुर
श्रमदाताहरू अब खानासाना खाएर फर्किनु भयो।
हजुर
अब भोलि फेरि निरन्तर, भोलि त झन् भव्य हुन्छ एकदमै।
हजुर,
शनिबार हो, आजभन्दा धेरै मान्छे, धेरै नै धेरै मान्छे हुन्छ, भोलि धेरै नै काम हुन्छ होला आजभन्दा चाहिँ।
हो पक्कै पनि, पक्कै पनि। ल हुन्छ, ल धन्यवाद दाजु। पक्कै पनि होइन, काम नसक्यो जस्तो लाग्छ श्रमदाताहरूलाई, तर काम अब गर्दै जाँदा सकिन्छ। र आजको काम मैजारो आजको चाहिँ यहाँनिर यसरी अघि यहाँ खनेर डोजरले ठिक्क पारेको अवस्था छ र भोलि यहाँनिर अब सोलिङ हुन्छ, त्यस पछाडि ढलाई मतलब रड बुन्ने लगायतको कामहरू पक्कै पनि हुन्छ नै होला। दर्शक महानुभावहरू भोलिको लागि रेडी अवस्थामा र यता हाम्रो श्रमदाताहरू अब बिदा लिएको अवस्था छ र यता नाचगान अझै पनि चलिरहेको छ दर्शक महानुभाव।